नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ। गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर 9848177674 मा हजुरलाई इन्ट्रेस्टेड भनेर मेसेज छोड्नुभयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हाम्रो सर्भिसमा जोइन हुन सक्नुहुन्छ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारलाई प्रभावित पार्न सक्ने केही जानकारीहरू जोडौँ। पछिल्लो समयमा अलिकति फेरि राजनीतिमा केही ट्विस्टिङहरू आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीको भेटको कुरा थियो। त्यसले केही बजारमा अब यिनीहरूको चाहिँ भनौँ न एक हिसाबले भारतले वर्तमान सरकारलाई केही समर्थन जनाउने र राजनीतिक अस्थिरता अलिकति कम हुन्छ कि भन्ने खालको सिनारियो देखिरहेको सन्दर्भ चाहिँ थियो। तर दुःखद पक्ष के छ भन्दाखेरि यो सरकारले जनतालाई भने पटक पटक रुष्ट बनाउने नै गतिविधिहरू सञ्चालन गरेको देखिन्छ। बाहिरबाट हेर्दाखेरि त्यो छ, अब भित्री धेरै कुराहरू त हामीलाई थाहा हुँदैन। रवि लामिछानेलाई फेरि पक्राउ गरिएको छ। उच्च अदालत तुलसीपुरका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्ला अदालत रूपन्देही लगायतको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश गरेसँगै उनलाई बुढा नीलकण्ठ स्थित निवासमै पुगेर प्रहरीले पक्राउ गरेको हो। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। केही बेर अघि मात्र उनले प्रहरी समक्ष आफै गिरफ्तारी दिने बताएका थिए। सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु। साथै न्यायालयका अन्य ढोकाहरू मेरा लागि खुला होलान् नै, न्यायका लागि दुनियाँका सबै ढोका ढकढक्याउँछु। म माथि ठुलो अन्याय भएको छ, चितवनको सभा नरोक्नुहोस्, उनले सामाजिक सञ्जालमा लेखेका थिए। फेरि पनि रवि लामिछानेलाई पक्राउ गरिएको छ। रवि लामिछानेलाई पक्राउ गरिनु हुन त यसमा धेरै कानुनी पाटोहरू होला। अहिले पछिल्लो समयमा जनताले मन पराइरहेका केही मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ सरकारले अलिकति दुःख दिएको हो कि जस्तो खालको बाहिर सिनारियो देखिन्छ। भित्री वास्तविक रहस्य त्यो गहिराईसम्म म पुग्न सक्दिनँ, तर पनि जनताले मन पराइरहेका व्यक्तिहरू कुलमान घिसिङ हुन्, तपाईँको रवि लामिछाने, त्यसै गरी तपाईँको जति पनि भनौँ न पछिल्लो समय तपाईँको राजावादी आन्दोलनका दृश्यहरू हेर्दाखेरि यो सरकार अलिकति दमनात्मक शैलीमा जान खोजेको हो कि जस्तो चाहिँ देखिन्छ है। गभर्नर बिदा हुँदै भृकुटी मण्डपमा उत्सव, लगानीकर्ताको सामूहिक दीप प्रज्वलन भनेर नेपाल राष्ट्र बैंकका 17औं गभर्नर महाप्रसाद अधिकारीले आफ्नो 5 वर्षे कार्यकाल सम्पन्न गर्दै पदबाट बिदा लिँदा राष्ट्र बैंकले ल्याएका सुधार र नीतिहरूको चर्चा स्वरूप स्वयं अधिकारीले गरे। उनले आर्थिक स्थायित्व, बैंकिङ प्रणालीको मजबुतीकरण र संस्थागत सुधारमा केन्द्रित रहँदै राष्ट्र बैंकलाई स्वायत्त र सशक्त बनाउने प्रयासहरू गरेका बताए। तर अर्कोतर्फ शेयर बजारमा सक्रिय लगानीकर्ताले भने उनको बिदाईलाई उत्सवका रूपमा लिए। अधिकारीको कार्यकालमा शेयर बजारले निराशाजनक प्रदर्शन गरेको भन्दै लगानीकर्ता लामो समयदेखि असन्तुष्ट थिए। यसैबीच चैत्र 22 गते दिउँसो 4 बजे भृकुटी मण्डप काठमाडौँमा सयौं शेयर लगानीकर्ताहरू भेला भई दीपावली गरेर आफ्नो खुसी साटासाट गरे। उनीहरूले तनावमुक्त शेयर बजार अब सुरु हुन्छ, गभर्नर गयो, आशा आयो भन्ने नारा समेत लगाउँदै उत्सव मनाएका थिए। यसबाट के स्पष्ट हुन्छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले अलिकति त कमसेकम जनप्रिय काम पनि गर्नुपर्छ, आफ्नै अडान आफ्नै मात्रै डम्फु बजाएर हुँदैन भन्ने कुरा पुष्टि गरेको छ। लामो समय सेवा गरिरहेको व्यक्तिले आफ्नो सेवा छोडिरहँदाखेरि जानुमा उत्सव मनाइन्छ भने दुःख पक्कै पनि उनलाई लागेको हुनुपर्छ। उसो त यस्ता कुराहरूले प्रभाव उनलाई खासै पारेको देखिँदैन, किनभने उनी आफ्नै तालमा डम्फु बजाइरहेको उनी चाहिँ पदमा बसिरहँदाखेरि पनि देखिन्थ्यो हैन। कतिपय कुराहरू चाहिँ नीतिगत रूपमा उनले गल्ती गरेको फिल तपाईँ हामीलाई पनि हुने गर्थ्यो र अलिकति कठोर प्रवृत्ति चाहिँ उनले देखाउने गरेको पाइन्थ्यो। अब आशा गरौँ अब जानुलाई उत्सवको रूपमा मनाइयो, आउने व्यक्ति असल आइदिने हो भने चाहिँ बेटर हुन्छ भन्ने चाहिँ धारणा मैले व्यक्त गरेँ। गभर्नर गइरहँदा बजारमा एउटा उत्साह आउँछ भन्ने थियो, तर त्यो नहुन पनि सक्छ, किनभने अरू कुराहरू चाहिँ फेरि राजनीतिक माहौलका कुराहरू, वर्तमान सरकारप्रतिको असन्तुष्टिका विषयहरू भने बढी नै रहेका छन्।
बजार प्राविधिक रूपमा भने घट्नुपर्ने खासै कारण छैन, बढ्न सुरु गर्छ भने उनी जाँदै गर्दा बढ्यो भन्ने आधार हुने भयो र गभर्नरको रूपमा प्रस्तावित ढुङ्गाना आउने हो भने चाहिँ ठ्याक्कै उनी जानु र ढुङ्गाना आउनुले चाहिँ बजारमा एउटा राम्रो मुभ चाहिँ दिन सक्ने सम्भावना प्रबल चाहिँ मैले पनि देखेको छु। अब को आउँछ भन्ने कुराले पनि बजारलाई प्रभाव पार्ने कुरा भयो। राजनीतिमा आउने सङ्केत गर्दै कुलमान घिसिङले भने देश गम्भीर सङ्कटमा छ, गर्नुपर्ने काम धेरै छन्। Welcome छ, उनी जतिको व्यक्तित्व चाहिँ राजनीतिमा आउँछन् भने राम्रै हुन्छ भन्ने लाग्छ। उसो त यो देशमा आशा लाग्दा युवाहरू राजनीतिमा आएको खासै वर्तमान दल र सरकारहरूले मन पराएको देखिँदैन। जस्तो कि बालेन शाहलाई पनि खतम गर्नको लागि हर सम्भव प्रयास भएको छ। उसो त बालेन शाहले गल्ती गरे, उनले चाहिँ पछिल्लो समय ठिक गरेनन् भन्ने पनि एउटा ठुलै जमात छ। तर तपाईँ आफै इमेजिन गर्नुहोस् कि देशका ठुला दलहरू र सरकारले नै एउटा मेयरलाई पटक पटक इरिटेट गरेपछि कहिलेकाहीँ गल्ती हुनसक्छ। तपाईँलाई इभन तपाईँकै घरमा पनि घर परिवारको सबै सदस्यहरूले तपाईँलाई बारम्बार इरिटेट गर्छ भने तपाईँबाट गल्ती हुन सक्ने सम्भावना बढी हुन्छ क्या। मान्छे त मान्छे नै हो नि, उसलाई कुनै पनि काम गरिरहँदाखेरि उत्प्रेरणाको जरुरी पर्छ, न कि हर सम्भव भएसम्म डोमिनेसन। तपाईँ घरमा अफिसमा जहाँसुकै हुनुहोस्, तपाईँलाई खुसी बनाएर काम गर्ने वातावरण दिइन्छ भने तपाईँको पर्फर्मेन्स बेटर हुन्छ। काम गरिरहँदा बारम्बार तपाईँलाई चाहिँ इरिटेट गरिन्छ भने अब तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँ सधैँ खाना पकाउनुहुन्छ होइन, मिठो खाना पकाउनुहुन्छ, तर तपाईँले खाना पकाइसकेपछि एभ्री डे हजुरलाई चाहिँ कहिले भात मिठो भएन, कहिले तरकारी मन परेन, के पकाएको यस्तो भनेर यदि तपाईँलाई कसैले भन्छ भने तपाईँलाई खाना पकाउने जाँगर मर्छ, अथवा तपाईँको हातले अब मिठो नबनाउन पनि सक्छ क्या। तपाईँको भित्रबाट चाहिँ उत्प्रेरणा आउनुपर्छ कुनै काम गर्नको लागि। त्यो इन्भाइरोमेन्ट चाहिँ मारेर र नयाँ आशाका केन्द्रहरूलाई चाहिँ वर्तमान राजनीतिक दल, खास गरी शीर्ष दलहरूले नयाँ आशाहरूलाई चाहिँ खतम गर्न खोजेको र आफू नै हाबी हुन खोजेको चाहिँ प्रवृत्ति हामीले देखिरहेका छौँ। त्यस्तो नभइदिए बेटर हुन्छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देश सङ्कटमा रहेको बताएका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनले देश सङ्कटमा रहेको बताएका हुन्। ऊर्जा क्षेत्रमा राजनीतिकरण भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै कुलमानले अहिले देशको ऊर्जा मात्रै नभएर हरेक क्षेत्रमा राजनीति प्रवेश गरेको भन्दै अहिले देश गम्भीर अवस्थामा हो। यो चाहिँ सबैभन्दा गम्भीर कुरा छ कि देशको हरेक क्षेत्रमा राजनीति पस्यो, यो चाहिँ सबैभन्दा नराम्रो भएको छ अहिले सबै क्षेत्रमा। किन जनताले राजा मागे त भन्दा कमसेकम राजा आयो भने चाहिँ सबै सेक्टरमा यो पोलिटिकल इस्यु चाहिँ हुँदैन कि भन्ने आशाले र राजा मन पराएर भन्दा पनि वर्तमान दलहरू अथवा यिनीहरूको प्रवृत्ति मन नपराएर पनि राजातिर ढल्केका थिए र यही तरिका हो भने विकल्पको खोजी फेरि पनि जनताले गर्न प्रयास गरि नै रहनेछन्। किन भन्दाखेरि हावा भरिएको एउटा भनौँ न तनाव भरिएको ठाउँमा चाहिँ प्रेसर गरेर त्यो सल्युसन हुँदैन है, त्यो ब्लास्ट भएरै छोड्छ ढिलो चाँडो मात्रै हो। त्यसै गरी अर्को समस्या छ विश्वभरको सेयर बजारमा खैलाबैला, ट्राफिक युद्धले विश्व अर्थतन्त्र सङ्कटमा भनेर फेरि शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषणा गरिएको टेरिफहरूलाई चीनले जवाफी कदम चाल्दै व्यापार युद्धको सम्भावना अझ बढेपछि सेयर बजारमा उथलपुथल अझै गहिरिएको छ, जसले विश्वव्यापी अर्थतन्त्रमा क्षति पुर्याउन सक्ने चेतावनी समेत दिएको छ। अमेरिकाका तीन प्रमुख स्टक सूचकाङ्कहरू 5% भन्दा बढीले घटे। S&P 500 करिब 6% झरेर 2020 यताको सबैभन्दा खराब हप्ता बन्यो। बेलायतमा FTSE 100 सूचकाङ्क पनि करिब 5%ले घट्यो। 5 वर्षको सबैभन्दा ठूलो गिरावट। एसियाली बजारहरू पनि ओह्रालो लागे भने जर्मन र फ्रान्सको बजारमा पनि यस्तै गिरावट देखियो। विश्व बजार प्रणालीलाई फेरबदल गर्ने प्रतिबद्धता जनाएका ट्रम्पले सेयर बजारमा आएको झड्कालाई हल्का रूपमा लिएर भने कि अमेरिकी रोजगारी बजार अझै बलियो छ, हिम्मत नहार। उनले सामाजिक सञ्जालमा आफ्नो समर्थकहरूलाई भने, हामी हार्न सक्दैनौँ। ट्रम्पले सबै देशबाट आउने सामानहरूमा 10% आयात कर घोषणा गरेपछि विश्वभरका सेयर बजारहरूबाट ट्रिलियनौँ डलरको मूल्य हराइसकेको छ। यी टेरिफहरूले चीन, युरोपियन युनियन र भियतनाम जस्ता प्रमुख व्यापार साझेदारीहरूलाई धेरै उच्च दरमा असर पार्नेछ। विश्लेषकहरू भन्छन् केही नयाँ टेरिफहरू छिट्टै शनिबारदेखि लागू हुनेछन् र यी उपायहरू सन् 1968 यताकै सबैभन्दा ठूलो कर वृद्धिको रूपमा देखिएको छ। उनीहरूले चेतावनी दिएका छन् कि यसले व्यापार सङ्कुचन ल्याउनेछ र धेरै देशहरूलाई आर्थिक मन्दीमा धकेल्नेछ।
चीनले शुक्रबार ट्रम्पको जवाफमा अमेरिकी सामानहरूमा 34% आयात कर लगाएको र महत्त्वपूर्ण खनिजहरूको निर्यातमा कटौती गरेको र अमेरिकी कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। चीनले ट्रम्पको कार्यलाई धम्कीपूर्ण र अन्तर्राष्ट्रिय व्यापार नियमनहरूको उल्लङ्घन गरेको भनेको छ। अन्य देशहरू भने अझै पनि सम्झौताका लागि प्रयासरत छन्। युरोपियन युनियनका व्यापार आयुक्त मारोस सेफकोभिकले अमेरिकी अधिकारीहरूसँग 2 घण्टा खुला छलफल भएको बताए र भने, हामी सार्थक वार्तामा प्रतिबद्ध छौँ तर आफ्नो हितहरू बचाउन पनि तयार छौँ। ट्रम्पका यी कदमहरू उनले चुनावी अभियानमा गरेका प्रतिबद्धताहरूसँग मेल खानेछन्, तर विश्लेषकहरूले अनुमान गरेभन्दा यी धेरै टाढासम्म पुगेका छन्, जसले 2020 यताकै सबैभन्दा खराब सेयर हप्ता नियालिएको हो, जुन बेला कोभिड-19ले विश्वभरि तालाबन्दी ल्याएको थियो। बिक्री सुरु भएको थियो एप्पल र नाइकी जस्ता कम्पनीहरूबाट, जसको आपूर्ति एसियामा धेरै निर्भर छ, तर शुक्रबारसम्म उपभोक्ता वस्तुहरू र स्वास्थ्य सेवा, युटिलिटी जस्ता क्षेत्रहरू पनि प्रभावित भए, जुन सामान्यतया टैरिफको प्रत्यक्ष प्रभावमा पर्दैनन्। सिधा भन्नुपर्दा बजारको मनोस्थिति अहिले नै नकारात्मक छ र त्यस्तो हुनु स्वाभाविक हो। अमेरिका स्थित होराइजन इन्भेस्टमेन्टका अनुसन्धान प्रमुख माइक डिक्सनले भने उनले चेतावनी दिए कि ट्रम्पका टैरिफहरूको असर बुझ्न हप्ता लाग्न सक्छ भनेको छ। कर नीतिमा गयो भने चाहिँ, र यो चाहिँ विश्वको बजारलाई प्रभाव पार्ने सन्दर्भ भयो। अब यसको प्रभाव नेपाली बजारमा पर्छ कि पर्दैन भन्ने कुरा हेर्न चाहिँ केही समय अझै प्रतीक्षा गर्नुपर्छ। त्यस्तो प्रत्यक्ष प्रभाव चाहिँ मैले पर्ने देख्दिनँ, तर पनि जस्तो विश्वका कतिपय देशमा आर्थिक मन्दी आउने भनेको छ नि, त्यो फेरि कस्तो हुन्छ भने साइकल हुन्छ होइन। विश्वमा आर्थिक मन्दी आउनु भनेको त हाम्रो देश अछुतो रहने भन्ने त हुँदैन नि त। यो लङ टर्ममा त्यस्तो प्रभाव पर्न सक्छ, तर केही समय अझै पनि यसले पर्ने प्रभावको गतिविधि चाहिँ हामीले हेर्न जरुरी छ। प्रत्यक्ष डाइरेक्ट सुरुवातमै नेपालको बजारलाई प्रभाव पर्दैन, तर स्लो पोइजनको रूपमा चाहिँ लङ्गर टाइम फ्रेममा प्रभाव नपर्ला भन्न पनि सकिँदैन। एम आउट भन्दै गभर्नर बहिर्गमनको खुसीमा लगानीकर्ताले गरे दीप प्रज्वलन। रवि लामिछानेलाई थुनामा पठाउन अदालतको आदेश, छवि पनि थुनामै रहने, यो पनि मैले रिपिट गरिसकेँ। अब हामी जान्छौँ तपाईँका जिज्ञासाहरूतर्फ। भनेपछि अलिकति राजनीतिक खालका न्युजहरू त्यति बेटर देखिएनन् अनि विश्वको अर्थतन्त्रमा अलिकति प्रभाव पार्ने डिसिजन अमेरिकाले गरेको देखियो। शुभ बिहानी भन्नुहुन्छ। आज हामी बोलिन्जर ब्यान्ड र एमएससीडीबाट हेर्छौँ आजको लागि, किनभने पछिल्लो समय केही कम्पनीहरूमा बाई सिग्नल आएको छ, इभन नेप्सेमा पनि एमएससीमा पनि बाई सिग्नल छ। सो आरएनएलआई भन्नुभएको छ फर्स्टमा। आरएनएलआईको कुरा गर्दाखेरि सेल देखिन्छ है। आरएनएलआई बोलिन्जरको मिड ब्यान्ड क्रस गर्न सकेन, एकपटक प्रफिट बुक गर्दा हुन्छ। मैले यो लेभलमा पनि प्रफिट बुक गर्दा बेटर होला भनेको थिएँ र यसले लोवर हाई बनायो होइन, त्यस कारणले अलिकति करेक्सनकै सम्भावना चाहिँ बलियो छ। 520 वा सोभन्दा तल आउँछ भने एकचोटि यसले 500सम्म पनि टच गर्न सक्छ है अबको करेक्सनमा। यो हप्ता भनौँ न, आउने हप्ता चाहिँ यदि बजारमा करेक्सन हुन्छ भने यसले लगभग 500 एकचोटि टच गर्न सक्छ। ठिक यही बेला यसको बोनस पनि घोषणा गर्ने बेला भएको छ। बोनस घोषणा गरिहाल्यो भने पनि अरू कम्पनीको पनि नेचर हेर्छौँ भने बोनस घोषणा गरेपछि त्यही मौकामा बेचेको देखिन्छ है। जस्तो तपाईँले सिटिजन लाइफ नै हेर्नुहोस् न, यहाँ बोनस घोषणा भइसकेपछि अलिअलि बढे जस्तो गरेर बेच्न सुरु गरेको, लगातार सेलिङ आएको थियो। त्यसका बोनस घोषणा गरि नै हाल्यो भनेर माथि माथि पनि नबाई गर्नु होला, बरु केही बढेछ भने बुक गर्नु भए बेटर होला। किन भन्दा अरू लाइफ इन्सुरेन्स घटेर धेरै तल आएको छ होइन, त्यतातिर सिफ्ट हुन सक्छौँ नि त हामी। तमोरको selling point first and second भन्नुहुन्छ। तमोरको कुरा गर्दाखेरि अहिले यसमा पनि बोलिन्जरको मिड ब्यान्ड टच गर्ने खालको सिनारियो देखियो होइन। एमएससीडीमा चाहिँ बाई सिग्नल आउन खोजेको देखिन्छ। अलिकति करेक्सन भएर भए पनि यसको मुभ चाहिँ माथितिरै हो। अब करेक्सन लगभग सकाएको जस्तो लाग्छ मलाई। बाइचान्स रिटेस्टको लागि 500तिर आयो भने फेरि बाई गर्न मिल्छ। बोलिन्जरको मिड ब्यान्ड 533 फर्स्ट टार्गेट हो। आफ्टर that 550 हुँदै 574 अनि मिड टर्मसम्म त तपाईँले 625 र लङ्गर टाइम फ्रेममा 700-800सम्मको टार्गेट हामीले यसमा राख्न मिल्छ। किन भन्दा यसको अनलक डेट 2026मा छ र 49,79,000 किता यसको सप्लाई हो है। फन्डामेन्टल्ली पनि यो कम्पनी नराम्रो भन्न मिल्ने अवस्थामा चाहिँ म देख्दिनँ। इपिएसहरू पोजिटिभ छ, 105को नेटवर्थ छ होइन। पी रेसियो पनि 63.64 गुणा देखिन्छ। त्यस्तो नराम्रो कम्पनी छैन तमोर।
शुभयानी सर नमस्कार भन्नुहुन्छ। जेबिएलबी र एएलबिएसएल एड गर्दा कस्तो होला भन्नुहुन्छ। जेबिएलबी लङ टर्मको लागि हो भने एएलबिएसएल तपाईँले ट्रेडको लागि सोच्नुभयो बेटर होला। जेबिएलबी लङ टर्मको लागि मजाले 1300 वा सोभन्दा तल आउँछ भने किताहरू जोड्दै जाँदा बेटर हुन्छ। साइडवेजमा छ, लङ्गर टाइम फ्रेम भयो यो लेभलमा बसेको। यसले चाहिँ तपाईँको 1462को ब्रेकआउट दिन्छ भने एउटा राम्रो मुभ चाहिँ दिन सक्छ। र त्यो ब्रेकआउट पछिको अबको मुभ भनेको मैले चाहिँ 1700देखि 2000सम्मको हुनसक्छ भन्ने लाग्छ जेबिएलबीमा। र लङ्गर टाइम फ्रेममा चाहिँ मैले यसको 3000 3500सम्मको टार्गेट देखेको छु है त। आशा लघुवित्त चाहिँ एएलबिएसएलको कुरा गर्दाखेरि यो अलि तपाईँले ट्रेडको लागि हेर्नु होला यो कम्पनीलाई, तपाईँ इन्भेस्टमेन्ट भन्दा पनि भोलाटाइल छ, यो एकदमै भोलाटाइल छ, हाइली तलमाथि हुन्छ। अबको सपोर्ट भनेको 800मा छ, 800को नियरदेखि हजुरले बाईको लागि नै हेर्ने यो कम्पनीलाई है। पछिल्लो समय यसले लगाएको 964को टप थियो र हाइली भोलाटाइल इन्टरडेमै यो तपाईँको 809सम्म पनि आएको थियो भने तपाईँको 850सम्म पनि पुग्यो। अब यसको करेक्सन पनि राम्रै भइसकेको छ, अब बाईतर्फ नै ध्यान दिने बेलामा छ आशा लघुवित्त पनि। गुड मर्निङ सर भन्नुहुन्छ, नमस्कार। गुड मर्निङ। सिएलआईको एनालाइसिस प्लिज भन्नुहुन्छ। 500 र तपाईँको 488मा यसको सपोर्ट छ, बाईको लागि अब हेर्ने हो, सेल गर्ने समय लगभग सकियो, राम्रो करेक्सन 100 अङ्कको गिरावट छ भनेपछि अब सेल भन्दा पनि बाईतर्फ ध्यान दिने कि। हजुरले हाम्रो लागि यति मेहनत गरेर भिडियो बनाउनुहुन्छ, म त हजुरको भिडियोमा आएको एड पनि पुरा हेर्छु स्किप नगरी, हामीले दिन सक्ने हजुरलाई यही हो भन्नुहुन्छ। Thank you so much for that है। तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने हामीलाई आउने रिटर्न बेटर हुन्छ होइन। भिडियो बनाउँदाखेरि कतिपयले सोध्नुहुन्छ कति पैसा आउँछ भन्नुहुन्छ, जति मेहनत गरिन्छ त्यति चाहिँ आउँदैन होइन। जति मेहनत हुन्छ नि यसमा भिडियो बनाउँदाखेरि त्यो हिसाबले चाहिँ पैसा आउँदैन। एउटा भिडियोबाट तपाईँको 2-3 डलर चाहिँ आउने गर्छ। र यदि कहिलेकाहीँ कस्तो हुन्छ भने सायद तपाईँहरू जस्तो चाहिँ बाहिर, खास गरी नेपालबाट भन्दा पनि बाहिर बसेको साथीहरूले भिडियोमा आउने विज्ञापनलाई स्किप नगरिकन हेरिदिनु भयो भने कहिलेकाहीँ त्यो समय पर्छ कि के हुन्छ, कुनै कुनैमा चाहिँ 8-10 डलर पनि आएको हुन्छ, रियर हुन्छ, त्यो चाहिँ आउँछ कहिलेकाहीँ होइन, नत्र भने 1-2 डलर 3-4 डलरसम्म चाहिँ भिडियोहरूमा आउने गर्छ। र त्यसको हिसाब गर्दाखेरि चाहिँ मेहनतको तुलनामा चाहिँ कम नै हो र पनि म खुसी छु है, किन भन्दा म आफैले आफ्नो मेहनतले कमाइरहेको छु भने मलाई खुसी लाग्छ। पहिल्यैदेखि पनि मलाई कस्तो लाग्थ्यो भने सेल्फ डिपेन्ड क्या, अरूमा भर पर्नुभन्दा पनि सेल्फ डिपेन्ड भएर मेहनत गरेर गर्न खोज्ने भएको कारणले धेरै मेहनत गरेर थोरै पैसा आउँछ, तर पनि एकदम खुसी चाहिँ लाग्छ भिडियोबाट आउने पैसामा। धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी जस्तै पी रेसियो 20 छ भने 1 रुपियाँ कमाउन 20 रुपियाँ कमाउनु पर्छ भन्ने होइन र। जस्तै पी रेसियो 20 छ भने 1 रुपियाँ कमाउन 20 रुपियाँ कमाउ, यसको म फेरि तपाईँलाई डिटेलमा बताइदिउँला है। तपाईँ त मसँग उसमा पनि हुनुहुन्छ क्यारे, फेसबुकमा पनि हुनुहुन्छ क्यारे है, म रिप्लाई त्यहाँ तपाईँलाई अझ क्लियर गरिदिउँला है। जिएचएल के को नयाँ सुरु हुन लागेको हो र भन्नुहुन्छ। जिएचएलको कुरा गर्दाखेरि यसमा त सेल आएको जस्तो पो लाग्यो त मलाई त है। अब यसमा के गर्ने भने नि, जानको लागि तपाईँले बोलिन्जरको मिड ब्यान्ड क्रस कुर्नु राम्रो होला है। 291 को ब्रेकआउट भयो भने जाने, होइन भने नजाने। यदि तपाईँको यो कम्पनीले नि 266 को लेभललाई पनि तोडेर तलतिर जान्छ भने एक हिसाबले त बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आइसकेपछि मैले if I were in your place I will, मैले चाहिँ पुरै बेचिदिन्थेँ यहाँनिर होइन, किन लोवर हाई त बनि नै सक्यो। अब यसमा तिनवटा क्यान्डल तल बन्यो, अब यसलाई ब्रेकआउट गरेर गयो भने मात्रै नयाँ बाई हो। र अर्को कुरा, यदि तपाईँले अझै पनि पोजिसन लिएर नै बस्नु भएको छ भने 266 को लेभलसम्म हो आश गर्ने, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ यसले दिने भनेको तपाईँलाई 240 को लेभलसम्मको गिरावट हो, त्यो कुरा पनि ख्याल गर्नु होला। त्यो सस्टेन गरेर माथितिर बढ्छ भने यहाँ केही शक्ति सञ्चय भएर जान्छ भने फेरि त्यो बेटर पर्फर्मेन्स पनि हुन्छ। ट्रेडरहरू त हामी ट्रेड गर्ने हो भने सिधा 292 को ब्रेकआउट पछि मात्रै किन्छौँ, सिधा कुरा है। सर नमस्कार, एमएचएल 820 को डब्लुसी छ भन्नुहुन्छ। एमएचएलको कुरा गर्दा लगातार घटिरहेको अवस्थामा हो यो पनि। पछिल्लो टप लगाएको 1098 झन्डै 1100 पुगेको रहेछ, अहिले 700तिर छ। ठुलै लस दियो एक हिसाबले भन्दा। 12,32,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने ठिकै छ, पोजिटिभसम्म छ भनौँ।
4 मेगावाटको 20.77 करोड पर मेगावाट कस्टमा बनेको कम्पनी। मुभ चाहिँ त्यस्तो स्टार्ट भइसकेको अवस्था त होइन। एमएसडीमा बाई सिग्नल आउन आउन खोजे जस्तो चाहिँ देखिन्छ र आइसकेको छैन। 687मा सपोर्ट छ। बाई गरिसक्नु भएको हो भने 687लाई होल्ड गर्दासम्म राख्ने हो, त्यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ सेल आउट गर्दा हुन्छ। र यसको बाई सिग्नल आउनुको लागि मलाई लाग्छ एक दुई दिन दुईवटा तिनवटा ग्रिन क्यान्डल बन्यो भने एमएसडीमा बाई सिग्नल आउँछ। ट्रेन्ड चाहिँ यसले पनि अलिकति लुज गरिसकेको हो कि जस्तो देखिन्छ, किन भन्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो हाईभन्दा माथि यसले हायर हाई बनायो होइन। अब यो हायर हाईलाई तोड्न चाहिँ मैले सम्भव देखिनँ सर, किन भन्दा यता 2025 को 8 महिना 2 तारिकमा यसको अनलक हुने हो होइन। हामी अब धेरै टाढा छैन नि त त्यो, त्यसकारण पनि मैले चाहिँ हजुरलाई यो कम्पनीतर्फ अब नजाने कि भन्ने सुझाव चाहिँ पेस गर्छु है। महँगो पनि छ, बरु केही स्विङहरू आउँछ भने खातामा आउनेहरूले निस्किनु बेटर हुन्छ। 820 को बाहिरै छ हजुरकै मूल्यमा पुग्न पनि मैले अब मुस्किल मुस्किल देखाएको छु है। बोलिन्जरको मिड ब्यान्ड तोड्यो भने एकचोटि यसले टेस्ट गर्न चाहिँ जान सक्छ 814सम्म है बढीमा। अब समग्रमा हाइड्रो पावरमा राम्रो मुभ आउन थाल्यो भने चाहिँ फेरि समय नलाग्न पनि सक्छ, सप्लाई कम छ। मार्केट बढ्यो भने पनि युएनएचपिएल त्यही रूपमा बढ्छ कि बिहिबार त्यस्तै देखि दिउँसोको हेर्ने भने भन्नुहुन्छ। युएनएचपिएलमा राम्रो मुभ आएको थियो होइन, मैले पनि हेरेको थिएँ, यसमा पछि रिजेक्सन भयो है सर। अब बोलिन्जरको मिड ब्यान्डसम्ममा रिजेक्सन भइसकेपछि टेस्टको लागि 300सम्म वा सोभन्दा तल पनि नआउला भन्न चाहिँ सकिँदैन। अब सोमबारको दिनमा 319.20 भन्दा माथि सस्टेन भएन भने प्रफिट एकचोटि बुक गर्दा राम्रो होला सर, अनि फेरि रिटेस्ट गर्न आउँदाखेरि किन्ने। मैले यसबाट निस्किने नै भनेको होइन, यसमा अपर्च्युनिटी छ, सप्लाई कम भएकोमा अलिक सस्तो कम्पनी हो, त्यो माने अपर्च्युनिटी चाहिँ मैले देख्छु, तर पार्सल्ली गर्न सकिन्छ, 50% बेच्ने, तल आए पनि फेरि बाई गर्ने है। धेरै राम्रो, धन्यवाद भन्नुहुन्छ, धन्यवाद यहाँलाई पनि। मैले सिक्न चाहनेहरूको लागि, साथीहरूको लागि यो भिडियो जुन छ मैले पछिल्लो बनाएको पी रेसियोको बारेमा बुझ्नको लागि यो भिडियो चाहिँ रिकमेन्ड गरेँ है। साथीहरूले सोध्नुहुन्छ, म्यासेज पनि गर्नुहुन्छ तपाईँको सिक्नको लागि केही भिडियोहरू छ कि भनेर। मैले सकेसम्म भिडियोहरूमा नै केही सिक्ने कुराहरू चाहिँ बेला बेलामा बिचबिचमा जोडिने नै रहेको हुन्छु। छुट्टै एउटा भनौँ न सिक्नैकै लागि मात्रै भन्दा पनि कम्बो प्याक हो कि हाम्रो सबै कुराहरू त्यहाँ आउँछ। गफगाफमा पनि कहिलेकाहीँ हामीले प्रसङ्ग आइरहँदाखेरि पनि केही बेटर कुराहरू तपाईँहरूलाई दिइरहेका हुन्छौँ, त्यो रेगुलर सुन्नेहरूले त्यो फिल गर्नुहुन्छ पक्कै पनि। युएमआरएच भनेको हो युएमएचएल होइन भन्नुहुन्छ। युएमआरएच यसको पनि ट्रेन्ड चाहिँ अलिकति लुज नै हो सर है। 600मा मैले बाई गर्न मिल्छ भनेको हो। बाइचान्स यसले चाहिँ 585को लेभलतिर आउँछ यदि भने हजुरले चाहिँ त्यो लेभलमा अब हेर्ने, 607लाई सस्टेन गरेन भने फेरि नआउला भन्न सकिन्छ। हजुरको 565सम्मको सम्भावना चाहिँ छ है। र यसले बढ्ने प्रयास गरे पनि राम्रो मुभ दिन भने सकेको छैन। अब योभन्दा अगाडिको एउटा लोभन्दा तलतिर आयो भने यसको सपोर्ट भनेको यही नै हो अब है, 565। र यसमा बाई सिग्नल आउने भनेको चाहिँ 637को ब्रेकआउट पछि बल्ल आउला है। अब यसमा आउने बाई सिग्नल चाहिँ। क्रेस्ट र एनएमआईको कारोबार कहिलेदेखि हुन्छ? तपाईँको एउटा आयो क्यारे है, एनएमआई भन्ने आएको होला, अब 2-4 दिनमा यसको कारोबार सुरु हुन्छ। क्रेस्ट माइक्रो लाइफको चाहिँ आएको छैन अझै। आरएलएफएल आइसिएफसीको टार्गेट भन्नुहुन्छ। आरएलएफएल पनि हाइली भोलाटाइल, मैले चाहिँ प्रफिट बुक गर्दा हुन्छ भनेको छु, किन भन्दा यसको चाहिँ बाई सिग्नल चाहिँ आएको छ होइन, 100 पोइन्ट यसमा बढेको हो कि 500बाट लगभग लगभग 600 अलि पुगाइदिन्छ, 50 पोइन्ट बढ्यो होइन। सोमबारको दिन 544 सस्टेन हुन सकेन भने फेरि पनि यो एकचोटि तल आएर मात्रै बढ्छ। फर्स्ट टार्गेट हिटै सम्झिनुहोस्, सेकेन्ड टार्गेट 600 हो, त्यसपछि 637 हुँदै 680सम्मका टार्गेटहरू हामीले सेट गर्न मिल्छ है आरएलएफएलमा। सर एनआइसिएल 999को बाई छ, के गर्ने होला, यो बढ्दैन सर भनिदिनु पर्यो भन्नुहुन्छ। एनआइसिएलको कुरा गर्दाखेरि तलै आइरहेछ त अझै पनि। यसले चाहिँ 794लाई सस्टेन गर्नुपर्छ है, त्यो सस्टेन गर्न सकेन भने चाहिँ लगभग लगभग यसको करेक्सन 759को लेभलसम्म हुनसक्छ होइन। सेल साइड त अब के गर्नुहुन्छ, राम्रो सपोर्ट चाहिँ अझ धेरै तल रहेछ 700को लेभलमै, राम्रो ट्रेन्डमा हिँडिरहेको थियो, अलिकति योभन्दा तल नझर्नुपर्ने, 500 850लाई सस्टेन गर्नुपर्ने गर्न सकेन।
800लाई गर्छ कि भन्ने आशा हो। 800लाई चाहिँ सस्टेन गर्नु पर्यो कम्पनी, त्यो हुन सकेन भने तपाईँलाई अलिकति तल किन्ने मौका दिन्छ। 999 भन्दा धेरै माथिको बाई परेछ हजुरको त, टपतिरै पर्नुभएछ हजुर त झन्डै 1000 है। अब अहिलेसम्म राख्नुभयो भने चुपै लागेर बस्नुहोस् होइन, यो लेभलमा एभरेज गर्नु परेन, 800मा गर्नु परेन भनेपछि 200 अङ्क घटिसक्यो तपाईँको है। अब चाहिँ एभरेजतर्फ नै ध्यान दिने हो तपाईँले। यो लेभलबाट बढ्यो भने तपाईँको लेभलमा सजिलै पुग्छ होइन। यो ब्रेकडाउन भयो भने तपाईँले अब 750 वा सोभन्दा तल आउँदाखेरि एभरेज गरिराख्दा होला। राम्रै कम्पनी हो है, नराम्रो कम्पनी चाहिँ होइन। सानीमा रिलायन्सको कुरा छ, 400 आयो कि बाई गर्यो भनेको थिएँ मैले होइन, 416मा छ, अझै पनि आउन सक्छ 400सम्म है। 403तिर आयो भने बाई गर्नुभयो हुन्छ, नो प्रब्लम। निकाको एनालाइसिस भन्नुहुन्छ 370 65 60 भनेको बाई गर्ने लेभल हो यसको है। 378मा छ यो लेभल, 360देखि तपाईँको 70को लेभलमा बाई गर्दा खासै फरक पर्दैन सर है। फेरि सोमबारको दिनमा पनि ग्रिन क्यान्डल बन्छ भने नि तपाईँले बढ्दा बढ्दै किन्नुभयो भने हुन्छ, यसले एउटा नयाँ हाई बनाउन सक्छ है। यहाँ लोभन्दा अलिकति माथि लो सरेको छ र हायर हाई बनाउन सक्छ, 440सम्मको यात्रा दिन सक्छ। त्यो भयो भने चाहिँ एलइसी एनालाइसिस, एलइसीको कुरा गर्दाखेरि वेट गरौँ है। तल आयो 200तिर भने बाई गरेँ, नत्र घट्दा घट्दै अहिले वेट गर्नु बेटर होला। सिजेडबिआइएलको चाहिँ यो पनि तपाईँको ठिकै लाग्छ मलाई ब्याङ्कमा, यसको पनि भोलाटिलिटी राम्रै छ, बाई सिग्नल आएको छ, एमएसिडीभन्दा माथि छ, होल्ड गर्नुहोस्, नयाँ बाई पनि गर्न मिल्छ। 212 भन्दा तल लाग्छ भने स्टप लस गर्ने तरिकाले नयाँ बाई पनि गर्न मिल्छ है। एउटा सानो मुभ आउन खोजेको हो कि जस्तो देखिन्छ। 230 पहिलो टार्गेट, 250 दोस्रो टार्गेट है। त्यसपछि हजुरको सिटिजन पछि गुड बोनस डिभिडेन्ड दिने स्प्लिट एनालाइसिस फर स्टक भन्नु खोज्नु होला, लङ टर्म इन्भेस्टमेन्ट भन्नुहुन्छ। तपाईँलाई लङ टर्मको लागि लगातार राम्रो लाभांश दिएको र दिन सक्ने सम्भावना भएका केही कम्पनी म रिकमेन्ड गर्न सक्छु। जस्तो तपाईँको सिबिबिएल लगातार दिन्छ, हरेक वर्ष दिन्छ, अहिले पनि दिएको थियो। तपाईँ लाभांशको डिभिडेन्ड हिस्ट्रीबाट देखाउँछु मैले, हेर्नुहोस् त, हरेक वर्ष दिन्छ र अर्को वर्ष पनि दिन सक्छ है। एउटा यो हुनसक्छ लङ टर्मको लागि, जेबिएलबी हुनसक्छ। मैले चाहिँ जेबिएलबी रोज्छु है, फेरि यिनीहरूमा रोज्नु पऱ्यो भने कम्पाउन्डिङको लागि जेबिएलबी ठिक होला। यसको पनि डिभिडेन्ड हिस्ट्री बवाल छ होइन, हेर्नु सक्नुहुन्छ 70 14 14 फेरि 14 लगातार, नेक्स्ट इयर पनि त्यो फरकै पर्दैन 14% होइन। अनि हजुरको एसकेबिबिएल छ। अब यिनीहरूले क्यासतर्फ पनि ध्यान दिन्छन् है, पुँजी राम्रो भइसकेकाहरू। हेर्नुहोस् यसको लाभांशको इतिहास हेर्नुहोस् त, यो वर्ष पनि 13% बोनस सेयर दिएको थियो। अनि यो चाहिँ माइक्रोबाट भयो है, माइक्रोबाट यस्ता धेरै छन्। अनि तपाईँले ब्याङ्कबाट हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क होइन, अनि एसबिआई भयो, हजुरको सानिमा ब्याङ्क, सस्तो राम्रोबाट सानिमा राम्रो हुनसक्छ। र एउटा एनएमए ब्याङ्क पनि तपाईँको मैले आगामी वर्षको लागि राम्रो हुन सक्ने देख्छु है मैले। लाभांश दुई भयो, यसले चाहिँ 78 79मा दिएको छैन, 79 80मा दिएको छैन, अब राम्रो लाभांश आउन सक्ने सम्भावना बोकेको छ यसले। अनि त्यसपछि नबिल ब्याङ्क पनि राम्रो छ, लाभांश रेगुलरै दिन्छ यसले पनि, टेन्सनै लिनु पर्दैन, धेर थोर जति दिन्छ होइन राम्रै दिन्छ, सधैँ दिन्छ, 10% एबोभ दिन्छ। अनि हाइड्रोबाट सिएचसिएल बेटर हुनसक्छ लङ टर्मको लागि हो भने है, लाभांशकै कुरा गर्नुहुन्छ भने यसले पनि बेटर लाभांश सधैँ दिन्छ। यो वर्ष 12%, 10, 10भन्दा तल कहिले पनि दिएको छैन है, 10-15 भन्दा माथि नै दिन्छ। लाभांश केन्द्रित भएर लगानी गर्न खोज्नु भयो भने यो पनि not bad. ठुलो करेक्सन भयो यसमा 625तिर, मैले यही लेभलतिर बेच्न सकेको थिएँ यसमा चाहिँ, त्यसपछि बाई गरेको छैन। 480तिर आएको छ, सपोर्टमा आएको छ, हेर्नुहोस् त कस्तो राम्रो सपोर्ट छ। ब्रेकडाउन भयो भने त अलिकति तल 450-60 भन्दा तल चाहिँ नझर्ला है सिएचसिएल मेरो विचारमा। एसएसपिसी पनि राम्रै छ हाइड्रोबाट, यो पनि यही लेभलमै छ 400। अझ मैले चाहिँ हाइड्रोबाट रोज्ने भनेको साहस हो अहिलेलाई, 503मा छ। साहसले पनि डिभिडेन्ड चाहिँ दिन्छ, 8% बोनस सेयर दिएको थियो यो वर्ष, 1:1 को राइट सेयरको प्रस्ताव पेस गरेको छ यसले है। लगायतका कम्पनीहरू लाइफ इन्सुरेन्सबाट सिटिजन, आरएनएलआईहरू होइन, एसएनएलआईहरू राम्रा छन्, राम्रा धेरै छन् लाइफमा। नन लाइफमा चाहिँ अहिले नन लाइफबाट सानीमा जिआइसी ठिक हुनसक्छ, यसको 17% को राइट सेयर छ, बोनस पनि दियो। अहिले राम्रो मुभ चलिरहेको छ, हेर्नुहोस् त कस्तो राम्रो करेक्सनपछि धेरै राम्रो बढ्यो है। 573 थियो, 603 पुगिसक्यो।
यसले त अब यही तरिकाले यो लेभलतिर आइदियो भने बोनस खानेहरूले डाइजेस्ट गर्नुहुन्छ र त्यो सम्भावना उच्च नै देख्छु मैले। मिठो करेक्सनमा थियो है, फेरि पनि 570तिर आयो भने हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ लगायतका कम्पनीहरू तपाईँलाई इन्भेस्टमेन्टको लागि छन्, जति पनि छन् कम्पनी इन्भेस्टमेन्टको लागि त अहिले घटेर तल आएर बसेका छन्। एमएलबिबिएलको 1745को डब्लुसी छ, के गर्दा ठिक होला भन्नुहुन्छ। धेरै तल आयो, अब एभरेजतर्फ ध्यान दिने कि है। एमएलबिबिएलको चाहिँ कुरा गर्दा अब यो लेभलमा एभरेज नै गर्नुहोस् तपाईँले। 1481, 1400 यी लेभलमा तपाईँले किन्नु भए हुन्छ अथवा एभरेज गर्नुभए फरक नपर्ला है। यो तिनवटा स्टकहरूको राम्रो अध्ययन गरेर प्रत्येक सेक्टरबाट राम्रो आउन सक्ने स्टकहरूको वाच लिस्ट तयार गरेर ग्रुपमा राख्नुहोस् भन्नुहुन्छ तिनवटा स्टकको। Okay, thank you. Tamor, त्यसपछि गएर हजुरको आइएलआई, साहस, एमडिबी। ओम तिवारी सर लेख्नुहुन्छ, के गर्ने सर भन्नुहुन्छ। तमोर 586को बाई छ, आइएलआई 485को बाई छ, साहस 509। रिएड गर्ने, अब नो वरी है, होल्ड गर्ने, रिएड गर्ने। डिबीमा पी रेसियो एमएलबिएल सबैभन्दा राम्रो छ भन्नुहुन्छ। एमएलबिएलको छ र एमएलबिएल मैले ख्याल नगरेको रहेछु क्यारे। पी रेसियो चाहिँ 28 छ त सर, यसको इपिएस त 13 रुपियाँ मात्रै हो होइन नि सर? पी रेसियो सबभन्दा राम्रो यसको छैन। इपिएस बढी भएको त अझ एलबिबिएल हो क्यारे, एलबिबिएल थियो जस्तो लाग्यो, यो पनि छैन। केएसबिबिएल हो क्यारे, अहिले विकास ब्याङ्कमा सबभन्दा राम्रो इपिएस आएको 18 रुपियाँ छ। अनि जिबिबिएलको पनि राम्रै छ है, 19 रुपियाँ, 19 सबभन्दा धेरै इपिएस चाहिँ जिबिबिएलको रहेछ। पी रेसियो पनि यसैको हो कम है, इन्भेस्टमेन्टको लागि यो पनि बेटर छ। मुक्तिनाथ बेटर छ, तर यिनीहरू पटक्कै मुभ दिएनन्। यो अहिलेको बुल के भन्नु होइन, अहिले चाहिँ दिएनन्, यस्तो तरिकाले घटिरहेको छ। हेर्नु न मुक्तिनाथ कस्तो लोवर लो बनाउँदै तल आयो, राम्रो बढेको थियो 460सम्म। गिरावट चाहिँ साह्रै स्लो हुन्छ, बढ्ने बेला पनि त्यस्तै हो यिनीहरूको। सिन्धुको कुरा छ, यिनीहरूमा अब लाग्ने होइन, सिन्धु धेरै माथि पुगिसक्यो। मैले यिनीहरूमा पटक्कै रिकमेन्डेसन गर्दिनँ, बेच्ने नै हो है। अब यस्तामा जाने होइन, रिस्की छ, रिस्क कति लिने भन्ने पनि त्यसको लिमिटेसन हुन्छ क्या, लिमिटभन्दा बाहिर गएर रिस्क पनि लिनु हुँदैन। एचएचएल 545को बाई छ भन्नुहुन्छ। हाइड्रोमा एकचोटि चाहिँ राम्रै चमक धमक देखाएको कम्पनी हो। ओके ओके, not bad है। बाई सिग्नल जेनेरेट भएको छ। अब हेर्नुहोस् है, सोमबारतिर 519लाई ब्रेकआउट दियो भने 570 तपाईँको टार्गेट यसले मिट गर्छ। यहाँबाट रिजेक्सन भएर तलतिर आयो भने फेरि पनि 500 462तिरसम्म आउन सक्छ है। साइडवेज छ, let's see. आत्तिनुपर्ने अवस्था चाहिँ तत्काललाई छैन, एक दुई दिनको कारोबार अझै हेर्नुपर्ने भयो। माथितिरकै सम्भावना बढी छ। नेपालको मार्केटले फन्डामेन्टल स्ट्रङ कम्पनीको खिल्ली उडाए जस्तो लाग्छ भन्नुहुन्छ। त्यो त एकदमै हो सर है, एकदमै खिल्ली उडाएको छ। आखिर कहिलेसम्म यस्तो चल्छ भन्ने मात्रै हो। अब आफै सोच्नुहोस् न, गरिमा विकास ब्याङ्क मुक्तिनाथहरू 400 भन्दा तल हुनु र तपाईँको सप्तकोशी 1000 भन्दा माथि हुनु जस्तो हास्यास्पद के देखिन्छ फन्डामेन्टल एस्पेक्टबाट हेर्नुहुन्छ भने त। कर्णाली विकास ब्याङ्क जस्तो हुन सक्ने सम्भावना भएका कम्पनी कहाँ छन्? अबको चाहिँ तपाईँको 10 वर्ष पनि केही बेटर हुन सक्ने सम्भावना भएको कम्पनीहरू कहाँ छन् है? त्यस कारणले त्यो त हो नै सर। एमएलबिएल र एमडिबीमा कुन बाई सही हो? एमडिबी ट्रेडको लागि ठिक होला है, ट्रेडको लागि सप्लाई कम भएको विथ फन्डामेन्टल राम्रो कम्पनी हो। मैले चाहिँ ट्रेडको लागि एमडिबी रिकमेन्ड गर्छु। पोजिसनल हो, मिड टर्मको लागि हो भने एमएलबिएलतिर जाँदा हुन्छ है, सस्तो राम्रोमा। एसकेबिबिएलको बाई सेल पोइन्ट भन्नुहुन्छ। एसकेबिबिएलको बाई सेल पोइन्ट साना किसानको यो लेभल हेर्नुहोस् न है, 780सम्म आउन सक्छ। त्यसलाई ब्रेक गऱ्यो भने अझ तल यो लेभलमा 700को लेभलमा पनि नआउला भन्न चाहिँ सकिँदैन है। अनि यदि तपाईँले अझ कन्फर्मेसन कुर्नुहुन्छ अहिलेको अवस्थामा भने 800तिरको ब्रेक आउटपछि जानुहोस् होइन, त्यो बेटर होला। हजुरले सुरुवात गर्ने चाहिँ यदि तल आयो भने 780को लेभलबाट सुरुवात गर्नुहोस् बाइकको लागि, कि ब्रेकआउट कि सपोर्ट। यतिसम्म भिडियो हेरेको त सरले मेरो कमेन्ट क्या मजाले स्किप गरिदिनु भएछ त भन्नुहुन्छ। ओ my God, हो र? जानी जानी होइन है सर, त्यस्तो स्किप भएको होला। अब यहाँ तपाईँले लेखिदिनु भएको भए बेटर हुन्थ्यो होला। के थियो, समटाइम्स हुन्छ यत्रो धेरै कमेन्टहरूमा कुनै कुनै स्किप हुनसक्छ होइन, सरी फर that. Tamor sale कि होल्ड, अहिले होल्ड नै गर्ने बेलामा देख्छु। न्यादीको सेलर होल्ड भन्नुहुन्छ, यो अपरेटरले अपरेट गरिरहने स्टक हो न्यादी है। न्यादी चाहिँ अपरेटरले एकदमै अपरेट गरिरहने स्टक हो। एकचोटि बुक गर्ने कि सर, अब थोरै सेलिङ आएको रहेछ, उसो त भोल्युम छैन, 588 आउँछ होला एकचोटि, अनि फेरि बढ्न सक्छ है। उसो त पछिल्लो अन्तिम ठुलो क्यान्डल छ नि, त्यसको मिड टर्मसम्मको करेक्सनलाई सामान्य रूपमा लिने हो, मिड पार्टसम्म। आफ्टर that चाहिँ फेरि अलिक करेक्सन हुनसक्छ। अपरेटरले बेला बेलामा राम्रै अपरेट गर्ने स्टक हो। यसको अबको सपोर्ट भनेको यदि करेक्सन भएर 562 जान्छ भने लोवर हाई बनायो भनेर चाहिँ बुझ्नु पर्यो र त्यसपछि चाहिँ हामीले आउने स्विङमा चाहिँ यसलाई चाहिँ सेल आउट गर्नु पर्यो। अपरेटरहरू भएर मात्रै यहाँ पुगेको स्टक हो, हाइली अलर्ट हुनुहोला। र यदि 593 भन्दा पनि तलतिर आउनु थाल्यो भने स्टप लस गर्नुभयो हुन्छ। त्यही भने मैले यसलाई ठ्याक्कै भन्नुपर्दा एक दिन चाहिँ विचार गर्नुपर्ने देखियो, त्यसपछि डिसिजन लिँदा राम्रो होला। पी रेसियोलाई प्राविधिक वा गणितीय तरिकाले बुझाउन भन्दा सजिलो पी रेसियो भनेको कुनै कम्पनीमा लगानी गरेर एक वर्षमा रु 1 कमाउनको लागि कति रुपियाँ लगानी गर्छ भन्ने। ओ okay, thank you so much है। तर मार्केट प्राइसलाई इपिएसले भाग गरेर निकाल्ने पनि त्यति अप्ठ्यारो छैन, सिम्पल नै छ त्यो पनि होइन। चलिरहेको बजारको मूल्यलाई चाहिँ इपिएसले भाग गरेपछि पी रेसियो आउँछ, सिम्पल छ होइन, सूत्र पनि अप्ठ्यारो छैन यसको मेरो विचारमा। सर मसँग एमएलबिबिएल र सिबिबिएल जेबिएलबी छ, यो कम्पनीले मर्जरको यस्तो छ तपाईँको यो माइक्रो फाइनेन्समा मर्जरको प्रस्ताव चाहिँ सबैमा धेरै जसोमा देखिन्छ क्या, तर त्यसको मतलब गइहाल्छन् भन्ने चाहिँ होइन है। त्यति बेला गभर्नर महाप्रसाद अधिकारीले अलि फोर्सफुल्ली मर्जरको नीति पनि लिएका थिए होइन, त्यस कारणले पनि माइक्रो फाइनेन्सहरूले आफ्नो एजेन्डामा मर्जरको प्रस्ताव राखेका हुन्थे है। सबैमा छ, तपाईँ धेरै जसोमा पाउनुहुन्छ, एसएमबीमा त्यही छ, आरम्भ चौतारीमा त्यही छ, अधिकांशले प्रस्तावमा मर्जर गर्ने भन्ने चाहिँ राखेका छन् है, त्यो बाध्यता हो। एसपिसी र टिपिसीमा सर्ट टर्मको लागि कुन ठिक हुन्छ भन्नुहुन्छ है, सेटअप हेर्नुपर्छ यसको। अब अहिले तत्काल ठिक ठिकै देखियो। एसपिसी 512 आउला होइन, उसो त बाई सिग्नल जेनेरेट हुन थालेको देखिए पनि सेल चाहिँ आएको छ। बोलिन्जरको मिड ब्यान्ड एक दुई दिन दुइटैलाई पर्खिनुपर्छ डिसिजनमा, जुनले पहिला बोलिन्जरको मिड ब्यान्ड ब्रेकआउट दिन्छ वा जुन पहिला सपोर्टमा आउँछ त्यही लिनुभयो हुन्छ। दुइटै फन्डामेन्टल ठिकै र सप्लाई पनि त्यस्तो धेरै नभएका कम्पनीहरू अनलक भने भइसकेका छन्। नमस्कार भन्नुहुन्छ, धन्यवाद। युएलएचसी हेरिदिनु सर, 537 को छ भन्नुहुन्छ। अप्पर लोरिकोला 515, 496सम्म तपाईँ होपफुल बन्ने हो, त्यसभन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ है। फन्डामेन्टल हेर्दा पीको आधार बनाएर स्टक छान्ने होस् सर भन्नुहुन्छ। साथीहरू एकदमै सोझो पनि हुनुहुन्छ या एउटा मात्रै होइन, मैले त एउटा जस्तो यो एउटै भिडियोमा सबै कुराहरू सिकाउनु त सम्भव छैन नि त, एउटा आधार त्यो पनि हो, पी रेसियो, इपिएस हुन्छ, पी रेसियो हुन्छ होइन, कम्पनीको रिपोर्टमा धेरै कुराहरू हुन्छन्, ब्यालेन्स सिट हुन्छ, धेरै चिजहरू छ हेर्नुपर्ने, तर नर्मल्ली एउटा त्यो पनि हो भनेर भन्न खोजेको नि सर है। एमबिएल होल कि सोल्ड भन्नुहुन्छ, 241 को बाई छ, 225देखि 236 को बिचमा धेरै, यो त्यही बिचमा धेरै खेलिरहेछ है। एमबिएल चाहिँ 220 को नजिक आउने, 35-36 पुग्ने, फेरि आउने तल। अहिले चाहिँ होल्ड नै गर्नुहोस् न है, 220 को नियर आउँदाखेरि चाहिँ बाई गर्न मिल्छ है एमबिएललाई जहिले पनि। सिएचएल हेर्दै 479मा आयो सर भन्नुहुन्छ, बाई गर्दा होला। मैले चाहिँ अहिले रोक्नुहोस् भन्छु फेरि, सिएचएलमा ब्रेकडाउन भएको थियो, भएको छ, भोल्युमसहित तल आएछ, एकछिन रोक्ने हो कि एक दुई दिन अझै कारोबार हेर्नुपर्छ यसमा डिसिजन लिनलाई। बेस्ट फाइनेन्स 662 को डब्लुएस छ, के गर्ने होला भन्नुहुन्छ। बिएफसी बेस्ट फाइनेन्सको अहिले होल्ड नै गर्नुहोस् न, राम्रो सपोर्टमा छ त किन डराउनु पर्यो है। योभन्दा तल लाग्यो भने चाहिँ डराउनुपर्छ, 535 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लसै हिट हुन्छ, अलि तल आउँछ यो होइन, नत्र भने अहिलेसम्म चाहिँ राम्रो सपोर्ट एरियामा बसिरहेछ। एमएचएल भन्नुहुन्छ, एमएचएलको कुरा गर्दाखेरि 705मा छ होइन, अनि यसको चाहिँ तपाईँको 681मा सपोर्ट छ। यो अघि नै मैले भनिसकेँ यसको बारेमा त। एनआइसिएल बिएसएलको एनालाइसिस भन्नुहुन्छ, सस्तो छ, खासै राम्रो छैन, फन्डामेन्टल्ली खासै राम्रो होइन, तर सस्तो भएको कारणले अब योभन्दा तल जाने ठाउँ पनि म खासै देख्दिनँ है। अब यहाँबाट एउटा राम्रै मुभ आउनुपर्ने हो। यो त बेरिसको लेभल छ नि, त्योभन्दा पनि धेरै माथि पुगेकै छैन कि यो 534 हो, अहिले 652 छ, 100 पोइन्ट पनि माथि छैन। अब बेच्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। ब्रेकडाउन भयो भने चाहिँ 598 600सम्म पनि बढीमा होला, 50 पोइन्ट हो। बढ्न थाल्यो भने ठाउँ धेरै छ है, बढ्न थाल्यो भने बढ्ने ठाउँ धेरै भएको कारणले यो लेभलमा सपोर्टमै छ, होल्ड नै गर्ने हो भन्ने सुझाव पेस गरेँ है। मेरो धारणा दिएँ त्यसमा चाहिँ। एनयुबिएल त्यस्तै भएको छ होइन, कतिपय त माइक्रो फाइनेन्स धेरै तल छन्। एनयुबिएल 683मा हेर्नुहोस् त, एकचोटि एउटा मुभ चाहिँ दिएको 800सम्म, फेरि 683 आइपुग्यो। अर्को एनएमएलबिबिएल हो क्या, नेरुडे मिरमिरे भन्ने छ, सस्तै छ होइन, 663मा छ। यिनीहरूमध्ये पनि एउटा कम्पनी तपाईँले पोर्टफोलियोमा राख्नुभयो हुन्छ, एउटा मात्रै फेरि है, सबै होइन, सस्तो मध्येको। यो पनि पछिल्लो समय कहाँ पुगेको थियो, 949सम्म पुगेको, 600 हेर्नु त कति धेरै तल आएको छ, 642मा यसको सपोर्ट छ। फन्डामेन्टल भने खासै राम्रो देखिँदैन, मर्जर पछि यसमा त्यति राम्रो सिनारियो देखिएन है। लगायतका कम्पनीहरू चाहिँ सस्ता मध्ये छन्, सस्तो मध्येको पनि एउटा कम्पनी पोर्टफोलियो म्यानेजमेन्टको लागि राख्न सक्नुहुन्छ, म्यानेज गर्नको लागि भनौँ न। यही नै हो, बजारको विश्लेषण त हामी गरि नै हाल्छौँ रेगुलरली। कुनै जिज्ञासा भए फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ। आज बिदा, भोलि पनि बिदा छ क्यारे, त्यसपछि सोमबार त छँदैछ। यो बिचमा केही सम्भव भयो भने सेक्टर विश्लेषण गरौँला वा कुनै विशेष भिडियो प्रस्तुत गर्ने प्रयास गर्न सक्छु मैले। अहिलेको लागि भने बिदा भएँ। यहाँको समय दिन शुभ रहोस्। चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहेँ। नमस्कार, शुभ समय।